यो मानिसको चाहिँ प्रहरी रिपोर्ट हेर्दाखेरि यसले चाहिँ सुगर ड्याडी भन्ने एउटा चाहिँ वेबसाइटमा जहाँ चाहिँ बुढापाका।
अमेरिकामा नर्सिङ पढ्दै गरेकी मुनाको हत्याको आरोपमा पक्राउ परेका 51 वर्षीय बबी सिंह रहेको खुलासा। सुगर ड्याडीको फन्दामा पर्दा मुनाको ज्यान गयो। अमेरिकामा नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डेको हत्यामा संलग्न आरोपमा पक्राउ परेका 51 वर्षीय व्यक्ति बबी सिंह शाह रहेको खुलेको छ। अमेरिकामा नेपालीहरूले सञ्चालन गरेको समाचार पोर्टल नेटवर्कका अनुसार होस्टन प्रहरीले पाण्डेलाई गोली हानी हत्या गरेको आरोपमा पक्राउ परेका ती व्यक्तिको पहिचान खुलाएको हो। उनलाई सीसीटीभीमा देखिएको तस्बिरको आधारमा प्रहरीले पक्राउ गरेको थियो। बुधबार ट्राफिक लाइटमा सवारी साधन रोकिँदा उनी देखिएको प्रत्यक्षदर्शीको सूचनाको आधारमा प्रहरीले ती व्यक्तिलाई पक्राउ गरेको हो। उनी विरुद्ध हत्याको मुद्दा दर्ता भएको छ। शाह ह्यारिस काउन्टी जेलमा पटक्कै अपराधी भएको बताइएको छ। स्थानीय समय अनुसार शनिबार राति 9:48 घरबाट बाहिरिँदै गरेको एक पुरुषको सीसीटीभी फुटेज प्रहरीले सार्वजनिक गरेको थियो। मुनाको हत्यारा बबी सिंह शाह को हुन् त? यो भिडियो हेर्नुहोस्।
साथीहरू, टेक्सस ह्युस्टनमा नेपाली चेली मुना पाण्डेको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले पक्राउ गरेको मानिस नेपालसँग पनि सम्बन्धित भएको भनेर अहिले खुलेको छ। धेरै मल्टिपल स्रोतहरू र ह्युस्टनवासीहरू अनि त्यसै गरी कतिपय उनीहरूलाई जान्ने विभिन्न अरू स्टेटका मानिसहरूको भनाइअनुसार यो अहिले हत्यारा भनेर नाम खुलेको बबी सिंह शाह भन्ने व्यक्ति नेपालसँग धेरै हदमा जोडिएको मान्छे हो। सम्भवतः नेपालको नागरिकता बनाएर नेपालबाटै अमेरिका आएको हुन सक्ने आशंका पनि गरिएको छ। तपाईहरुले तस्बिरमा देख्न सक्नुहुन्छ, पहिला ढोकाबाट निक्लिँदै गरेको पनि त्यो दारीसहितको यही मान्छे हो र अहिले फ्रेसली प्रहरीले यो जुन मगसटबाट फोटा सार्वजनिक गरेको छ त्यसमा पनि उसको सेम दारी रहिरहेको छ। यो चाहिँ जम्मू कश्मीरतिरको पन्जाबी हो स्रोतहरूको अनुसारबाट र काठमाडौँमा पनि त्यहाँको काठमाडौँको सुन्धारामा पन्जाबी ढाबा भनेर चाहिँ सञ्चालन गरेको, जम्मू कश्मीरीहरूको चाहिँ त्यहाँ चाहिँ ग्रुपसँगै काठमाडौँमा चाहिँ बस्ने गरेको र केही समय काठमाडौँको स्कुल कलेजहरूमा पनि अलिकति पढेको यसले भन्ने कुरा चाहिँ त्यो सुनिएको छ। र त्यहाँ चाहिँ टेक्सस ह्युस्टनको गुरुद्वाराहरू त्यहाँ हरेक क्षेत्रमा कहिले भोलिन्टियर जस्तो, कहिले चाहिँ त्यहाँको चाहिँ पूजा गर्न गए जस्तो विभिन्न तरिकाले यो चाहिँ जाने आउने गरेको र त्यहाँ उसको चाहिँ यो बबी शाहको चाहिँ दाजुभाइ लगायत एउटा पारिवारिक समूहको 10-12 जनाको ग्रुपै ह्युस्टनमा रहेको भन्ने पनि सुनिएको छ। र अर्को रहस्यमय कुरा त के पनि छ भनेदेखि यसको चाहिँ 2012 सालको यो मानिसको चाहिँ प्रहरी रिपोर्ट हेर्दाखेरि यसले चाहिँ सुगर ड्याडी भन्ने एउटा चाहिँ वेबसाइटमा जहाँ चाहिँ बुढापाका उमेर ढल्केका केटाहरूले सुगर ड्याडी भनेर आफ्नो इन्फर्मेसन राख्ने अनि यङ केटीहरूले अथवा केटाहरूले उनीहरूलाई चाहिँ त्यो वेबसाइटबाट कन्ट्याक्ट गरेर अनि त्यो केटाकेटीहरूलाई चाहिँ मिसयुज गर्ने, पैसा दिने, पैसा खुवाइदिने अनि सुगर ड्याडी भन्ने, सँगै गाडीमा हाल्ने, हिँड्ने डुल्ने गर्ने त्यो खालको एउटा चाहिँ त्यो ब्याड सोसल एक्सपिरियन्स जुन प्र्याक्टिस अमेरिकामा पनि चलेको छ। अहिले नेपालतिरका पनि समाज यसरी चाहिँ थङथिलो भएको छ सुगर ड्याडीले भन्ने कुरा सुनिन्छ। र अब मुना नानीले योसँग सुगर ड्याडीकै रूपमा हिँडिन्, सुगर ड्याडी नै बनाइन् भन्ने कुरा त होइन। 2012 को यो मान्छेको रेकर्ड हेर्दाखेरि यसले अरू विभिन्न यस किसिमको केटाकेटीहरूलाई चाहिँ सुगर ड्याडी बनेर मिसयुज गरेको रेकर्ड प्रहरीसँग चाहिँ रहेछ। अब एकदम ह्युस्टनबाट विश्वस्त स्रोतहरूबाट थाहा भएसम्म चाहिँ यो मानिसले, यो बबी सिंह शाह भन्ने मानिसले चाहिँ मुनासँग त्यहाँको काठमाडौँ करी भन्ने एउटा रेस्टुरेन्टमा त्यहाँ खाना खान जाने आउने गर्दा र मुनाले पनि कहिलेकाहीँ त्यहाँ काम गरेको हुँदाखेरि चाहिँ त्यहाँ यसको चाहिँ परिचय भएको भन्ने चाहिँ अपुष्ट एक किसिमको त्यहाँबाट आफ्नो नाम ठेगाना नखुलाउने गरी स्रोतहरूले बताउनु भएको छ। र यो मानिसका दाई राजु शाह लगायतको पन्जाबीहरूको एउटा चाहिँ ठुलो समूह त्यहाँ चाहिँ रहेको र राजु शाह आफूलाई चाहिँ समाजसेवी पनि भन्ने यिनका दाईले, र यो पनि कहिलेकाहीँ भोलिन्टियरमा जाने, कहिले के गर्ने, समाजसेवी भने जस्तो पनि गर्ने गरेको भन्ने चाहिँ सुनिएको छ। आज अगस्त 29 भयो।
हिजो अगस्त 28 को दिनमा यो मानिसको फोटो सार्वजनिक गर्दै त्यो चाहिँ फुटेज क्यामेराबाट जुन सर्वेलेन्स क्यामेराको फोटो सार्वजनिक गरेको थियो पुलिसले र ट्राफिक लाइटमा यसलाई चाहिँ समाएको थियो। र त्यो पछाडि समाउँदाखेरि प्रहरीले दिएको कतिपय र कतिपय सञ्चार माध्यमहरूले कसैले पुष्ट कसैले अपुष्ट समाचारहरू दिए अनुसार, इभन अमेरिकन सञ्चार माध्यमहरूले पनि दिए अनुसार चाहिँ के देखिन्छ भने यसले चाहिँ त्यो एउटा गन पेस्तोल, त्यो काइन्ड अफ लगभग ब्लडै लागेको टाइपको गन पेस्तोल चाहिँ साथमै राखिरहेको, गाडीमै राखिरहेको अवस्थामा पनि यसलाई रङ्गे हात फेला पारिएको छ। अहिले चाहिँ प्रहरीले उनका दाई, अघि नै मैले नाम भने, उनको यो राम्रो समाजसेवी हुनुहुन्छ होला, तर पनि अब भाइसँग जोडिएको कारणले उनको नाम आइसकेको अवस्था छ, राजु शाह र अरू केही दुई चारहरू हुनुहुन्छ पन्जाबीहरू, उहाँहरूको सर्कलमा पनि प्रहरीले चाहिँ गएर अनुसन्धान गर्ने, इन्टरोगेसन गर्ने, क्वेसन आन्सरहरू गर्ने, सोध्ने पुछ्ने गरिरहेको भनेर बुझिएको छ। र त्यसले गर्दाखेरि नेपालदेखि अमेरिकाका सम्म यो मानिसलाई चिन्ने मानिसहरूले हामीलाई पनि धेरै सूचनाहरू मेसेजबाट पठाइरहनु भएको छ। यो मानिसको इन्फर्मेसन यस्तो, यो मानिसको यस्तो, यसको उस्तो उस्तो भनेर पठाइरहनु भएको छ। र यसले चाहिँ अरू कतिपय केटीहरूसँग पनि यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सम्बन्धहरू राख्दै आएको भन्ने किसिमको पनि यहाँ चाहिँ कुरा सुनिएको छ। र अब मुनाको केसमा कति हदसम्म हो, एक थरीले यो चाहिँ उनले लगाएको ब्यागहरू सामानहरू देखेर चोरी गर्नको लागि मात्र पसेको थियो। मुना चाहिँ भित्र कोठामा पस्ने बित्तिकै यो चाहिँ ढोका ढकढक गरेर गएको थियो, त्यस पछाडि यसले चाहिँ ड्याङ ड्याङ आक्रमण गरेर मार्यो भन्ने तरिकाले पनि भन्नुभएको छ। यद्यपि कसैले देखेको छैन, त्यो फुटेज क्यामेराले कति चाहिँ सिसिटिभीले क्याप्चर गरेको छ त्यो प्रहरीलाई थाहा होला। त्यसले पनि अब स्क्रिनहरू मात्र लिने हो कि भिडियो नै क्याप्चर गरेर राख्ने हो, अब विभिन्न थरीको हुन्छ त्यो उहरू पनि। त्यसले गर्दा अब सिसिटिभीको सहाराले अब प्रहरीले अरू थप अनुसन्धान के ल्याउँछ। तर पनि नेपाल र नेपालीलाई पनि चिनेको, नेपाली यङ बहिनीहरू नानीहरू अलिकति सोझा साझा हुने भएको, अनि त्यस्ता यङ केटीहरू नानीहरू कहाँ काम गर्छन् त्यस्ता त्यस्ता ठाउँमा कहिले खाना खान जाने, कहिले सामान किन्न जाने, कहिले के उद्देश्यले जाने, धेरै बेरसम्म त्यहाँ बस्ने, त्यस्तो किसिमले चाहिँ यसले सम्बन्ध बढाउने त्यस्तो गरेको रहेछ। र अहिले पनि यसले रेस्टुरेन्टमा जहाँ जहाँ मुनाले काम गर्थिन् त्यो त्यो ठाउँहरूमा निकै फलो गर्ने गरेको, निकै त्यसरी चाहिँ सम्बन्ध नजिक बनाउने गरेको भन्ने कुराहरू सुनिएको छ। अब यो समाचारबाट हाम्रो उद्देश्य भनेको अपराधीलाई प्रमाणसहित कारवाही हुन सकोस् भन्ने उद्देश्य हो। कतिपय मलाई आएका मेसेज, सूचना, स्क्रिनसटहरू मैले चाहिँ प्रहरी अफिसलाई पनि पठाइदिएको छु, ह्युस्टनलाई। यहाँ भर्जिनियामा पनि हामी यसै किसिमका चाहिँ अपराधजन्य घटनाको काम गरिरहेकोले प्रहरी प्रशासनलाई सानो सूचनाको पनि कति महत्त्व हुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसकारण अपराधी पत्ता लगाउने र त्यसलाई कारवाहीको दायरामा पुर्याउने मात्रै हाम्रो उद्देश्य हो। व्यक्तिगत रूपले मुना छोरीको अथवा उनको परिवारको अथवा नेपाली समुदायको प्रति आक्षेप, द्वेष यस्तो भावना आओस् भन्ने उद्देश्य हामीमा छैन। हामीले न्यायको लागि मात्र कुरा उठाउने हिसाबले यी आएका कतिपय शङ्कास्पद तथ्यहरूलाई हामीले चाहिँ राखिदिएका छौँ। यसमा अरू थप कुराहरू भएमा यहाँहरूले दिन सक्नुहुन्छ अथवा कुनै गलत भएमा पनि यो सूचना चाहिँ ठिक होइन है भनेर पनि दिन सक्नुहुन्छ र यसको सिरिज अफ अरू पोस्टहरू हामी पछि फेरि ल्याउने नै छौँ।